सेलिब्रेटीहरूको पर्सनल लाइफको बारेमा आम दर्शकहरूको चासो सधैँ रहने गर्छ। सेलिब्रेटीको प्रेम जीवन, वैवाहिक जीवन र पर्सनल लाइफको बारेमा गसिप धेरै नै बन्ने गर्दछ। आज हामी विदेशीसँग विवाह गर्ने नेपाली महिला सेलिब्रेटीको बारेमा चर्चा गर्न लागिरहेका छौँ। अभिनेत्री हर्षिका श्रेष्ठले भारतीय व्यापारी प्रसून झुनझुनवालसँग विवाह गरेकी छिन्। सन् 2015मा कलकत्ता निवासी प्रसूनसँग विवाह गरेर उनी भारतमै बस्दै आएकी छिन्। विवाहपछि चलचित्र क्षेत्रबाट उनी टाढा रहेकी छिन्। अभिनेत्री तथा मोडल सिम्पल खनालले सन् 2016मा दोस्रो विवाह गरिन्। उनले बेलायत बसोबास गर्ने नदिमसँग दोस्रो विवाह गरेकी छिन्। पाकिस्तानी मूलका व्यवसायी नदिमसँग विवाह गरेपछि सिम्पल बेलायतमै बसोबास गर्दै आएकी छिन्। पूर्व मिस नेपाल तथा अभिनेत्री झरना बज्राचार्यले भारतीय मूलका मलेसियन नागरिक राहुल अग्रवालसँग विवाह गरेकी छिन्। राहुलले निर्माण गरेको चलचित्र सेफ ल्यान्डिङमा काम गर्दा गर्दै दुवैको प्रेम भएको थियो। विवाहपछि चलचित्र क्षेत्रबाट झरना टाढा रहेकी छिन्। अभिनेत्री गरिमा पन्तले बेल्जियममा पुगेर विवाह गरिन्। बेल्जियमका एनआरएन हरि शर्मा थपलियासँग उनले घरजम बसालिन्। आफ्नो अभिनय कलाबाट धेरैको मन लोभ्याउन सफल गरिमा विवाहपछि बेल्जियमतिर नै बस्दै आएकी छिन्। मोडलिङ हुँदै नेपाली चलचित्र क्षेत्रमा होमिएकी रिमा विश्वकर्माले सन् 2015मा विवाह गरिन्। रिमाले पनि आफ्नो जीवनसाथीको रूपमा विदेशी नागरिकलाई नै रोजिन्। नेपाली नागरिकसँगको प्रेम सम्बन्धको चर्चा चुलिए पनि उनले विवाह भने एनआरएनसँग नै गरिन्। उनले बेलायती एनआरएन रोबर्ट विश्वकर्मासँग विवाह गरेकी छिन्। अभिनेत्री विपना थापा नेपाली चलचित्र क्षेत्रको एउटा चर्चित नाम हो। धेरै सफल चलचित्रमा अभिनय गरेकी विपनाले सन् 2008मा भारतीय नागरिक आशुतोष भारद्वाजसँग विवाह गरिन्। विवाहपछि विपना भारतमा नै बस्दै आएकी छिन्। अभिनेत्री रेजिना उप्रेतीले सन् 2014मा विवाह गरिन्। उनले बेलायत निवासी सुरज पोखरेलसँग विवाह गरिन्। विवाहपछि रेजिना चलचित्र क्षेत्रबाट टाढा रहेकी छिन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।